देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगतो किलास्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2079 साउनको 12 गते बृहस्पतिबार, अहिले बिहानको 6:30 बजिरहेको छ। श्री बुढीगण्डकी र त्रिशुलीको यस बेनी सङ्गम, जसको नामकरण श्री गौरीशङ्कर सङ्गम, म त्यस तीर्थमा जुन प्रकारले यहाँ एउटा वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूको अनुसन्धान गर्ने प्रसङ्गमा यो सबै हामीले के बुझ्यौँ भने कि हामीले देवताहरूको स्तुति गर्न सक्नुपर्छ। जति हामीले हाम्रो इष्ट देवताहरूको स्तुति गर्नेछौँ, उनको महिमाहरू गाउँछौँ, अवश्यमेव हामी त्यस विषयमा सफल हुन सक्नेछौँ। एउटा प्राचीन वैदिक शास्त्रमा त म उभिएर त्यो प्राचीन वैदिक शास्त्रले देखाइएका बाटाहरूमा वैदिक विज्ञानलाई खोज्दै जब दैवी सिद्धिको अनुसन्धानसम्म पुग्नका निमित्त त्यति सजिलो जीवन थिएन, तर माताका कृपाले त्यस प्रकारको अनुकूल वातावरण मिल्दै गयो र त्यस वातावरणले गर्दा नै मैले आज यस प्रकारले उभिएर बोल्न पाइरहेको छु। र श्रावणको आज औँसीको दिन म ती दिवंगत सबै पितृहरूलाई जलाञ्जली समर्पण गर्दै ती देवताहरूलाई सुमधुर ध्वनिहरूका साथमा स्तुति गाउने आफ्ना इच्छा र भावहरू साथमा अब आउँदा दिनहरू त्यति नै जानेछन्। किनकि मैले एउटा के अनुभव गरेँ भने कि हामीसँग जुन प्राण सत्ता छ, जुन चेतन आत्मा नामको वेद सत्ता छ, त्यस सत्तामा हामीले हाम्रो जीवनलाई नै बुझ्नुपर्छ। हामीले आफूलाई नै विश्वास गर्नुपर्छ अनि ईश्वरलाई विश्वास गर्नुपर्छ। हामी अवश्यमेव हामी जसरी अगाडि अलपत्रिएका छौँ, ती अलपत्रिएका बाटाहरू सुध्रँदै जानेछन्। आज मलाई एउटा प्राचीन वैदिक शास्त्रमा पनि सङ्केत गरिएको यो वाद्य बाजासँग झुन्डिन इच्छा लाग्यो। यी ध्वनिहरूसँग आफूलाई भराउँदै ईश्वरको गुणानुवाद कथाहरू गाउँदै मैले त त्यो बाटो पो जानुपर्ने रहेछ। जे गरेँ श्री बुढीगण्डकी र त्रिशुली यस बेनी सङ्गमलाई सम्मान दिनका निमित्त जे जस्ता देवालय र तीर्थहरू अग्नि साक्षी राखेर सङ्कल्प गरेँ, तिनीहरूले मलाई सफलता नै दिएको अनुभव गरिरहेको छु र सफल जीवनको पनि प्रत्याभूति गरिरहेको छु। किनकि सबैलाई यो अवसरहरू प्राप्त हुँदैन। समयका साथमा प्रतिफल देखिने हुनाले इतिहासलाई नै कुर्नुपर्ने हुन्छ र यो भौतिक शरीरले इतिहासलाई कुर्दैन। यो भौतिक शरीरले समयका साथमा लय हुनका निमित्त तयार हुनुपर्ने हुनाले मैले आज यी आवाजहरू बोल्दै गर्दा हामी कहाँ छौँ र कसरी सत्यलाई देख्न खोजिरहेका छौँ, सबै सबै विषयहरू मैले निकाल्नु नै पर्ने हुन्छ। आखिर जीवन त सबैले बाँच्न नै चाहन्छन्।
पनि मृत्युले समयका साथमा लय गर्ने जुन प्रकृति न्याय छ, त्यो प्रकृति न्यायका साथमा उभिनु परिरहेको हुनाले मैले जीवनको अन्तिम सत्यता मृत्युलाई नै देखिरहेको छु। र मेरो आफ्नो मौलिक मत र विचार अनुसार पनि र मेरो आफ्नो वैदिक प्राचीन शास्त्रहरूको मत अनुरूप पनि मैले त देवताहरूको गुणानुवाद स्तुति नै गाउनुपर्छ, मैले त आफूलाई नै विश्वास गर्नुपर्छ, मैले त इष्ट देवताहरूका साथमा उभिन सक्नुपर्छ। यस्तै यस्तै विचारहरू साथमा आज म तपाईहरूका सामुमा आउँदैछु। मलाई लाग्यो कि मैले मेरा सामग्रीहरूको सदुपयोग पनि गर्नुपर्यो र मलाई लाग्यो कि यी देवालय र तीर्थहरू वास्तवमा एउटा धार्मिक शैक्षिक वातावरणका निमित्त त अत्यन्त उपयोगी रहेछन्, तर ईश्वर यही ललित कला र यिनै निराकार र साकार मूर्तिहरूमा त्यस्तो मलाई अनुभव भएन। मलाई त मेरो प्राणप्रति विश्वास भयो, किनकि मैले जुन भौतिक शरीर अस्वस्थ भएर प्राण निक्लन खोजिरहेको थियो, उसका साथमा जान लागिरहेका ती मन, बुद्धि र 10 इन्द्रियहरूलाई मैले यस भौतिक शरीरमा नै अनुभव गरेको छु। त्यसैले पनि मलाई मनुष्यहरू सङ्ग्रह गर्नेतर्फ इच्छा कहिले पनि जाँदैन र देश, यो राष्ट्र मुलुकका निमित्त यस मानव जीवनको सदुपयोग गर्नुपर्छ भन्ने सधैँ सधैँ सोच आइरहेको छ। त्यसैले यो राष्ट्रको हितमा जुन उभिने जनशक्तिहरू छन्, ती देवी आमाहरू र ती युवा युवतीहरू जो यो राष्ट्रको हितका निमित्त उभिन्छन्, उनीहरूलाई मेरो आफ्नो तर्फबाट सधैँ सधैँ सम्मान र सहयोग हुनेछ भन्ने वचनहरू साथ मैले आजको यो औँसीको दिन, औँसी अन्धकारको प्रतीक हो र यो पितृहरूको पर्व पनि हो र पूर्णिमा प्रकाशमय उज्यालो प्रतीक हो र त्यो देवताहरूको विषय। यिनै अमावस्या र पूर्णिमाको जुन ऋतु चक्र छन्, जुन सूर्य र चन्द्रमाका गतिहरू छन्, जुन जैविक विविधताको जीवन चक्र छ, यिनै साथसाथमा मैले के अनुभव गरिरहेको छु भने हामीले जुन प्रकारको कर्म गर्छौँ तिनै कर्महरू नै बलवान हुन्छन्। हामी सत्कर्मतर्फ, देव कार्यतर्फ बढ्नुपर्छ र हामीले तिनै देव कार्यहरूतर्फ बढेर नै हामी जीवनमा सफलता पाउन सक्ने हुनाले धर्म र सत्यलाई नछोडेर देवताहरूको स्तुति गाउने र इष्टको विषयमा छनौट गरियो भने मलाई लाग्छ कि ती एक्लै विचरण गर्नेहरूले जुन सत्यलाई अनुभव गरे, मेरो अगाडि थिए तुलसीदास, जसले साक्षात् हनुमानजीको दर्शन गरे र उनले आफ्नो रामायणलाई जसरी धारा प्रवाह बगाए, मलाई पनि कस्तो लाग्छ भने कि हामी ती महर्षि व्यास, सत्यवती पुत्र र ती महावीर हनुमानजीका साथमा जब ती कुन्ती पुत्र भीमार्जुनहरूलाई हामीले पाउन सक्छौँ। हामीले यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि हुनाले हामी वैदिक विज्ञानका साथमा दैवी सिद्धिहरूका बलमा नै यो राज्यको संरक्षण गर्न सक्छौँ भन्ने कुरालाई हाम्रो राष्ट्रिय एकीकरणले पनि त्यही सङ्केत गरिरहेको छ भने हाम्रो जीवनले पनि त्यही अनुभव गरिरहेको छ। शक्तिहीन जीवन कस्तो हुन्छ त्यो त मैले अनुभव गरेको जीवन हो। त्यसैले मैले हरदम एउटा दैवी सिद्धि र शक्तिको बलमा उभिनुपर्छ। एउटा यो राष्ट्रको हितमा जुन जनशक्तिहरू छन् ती जनशक्तिहरूलाई व्यवहार साथमा चिन्न सक्नुपर्छ। केवल मनुष्यहरू सङ्ग्रह गर्दैमा कोही पनि जीवनमा सुख शान्ति र संरक्षणको मन्त्रण पाउन सक्दैन। मैले एउटा सत्यता यो पनि देखेँ कि ती देवी आमाहरूमा जुन प्रकारको ममता, माया र सम्मान छ, अहो यो विश्व मानव जातिलाई सिर्जना गर्ने यी देवी आमाहरू जो आफ्ना काखमा यो विश्व मानव जातिलाई राखेर शिक्षाको आदि गुरु बनिरहेको देख्दा मैले तिनी देवी आमाहरूलाई सम्मान दिनका निमित्त हाम्रो जीवन शक्ति त्यही मातृशक्ति नै रहेछ भन्ने अनुभवलाई प्रत्याभूति गर्दै अग्नि साक्षी साथमा तीर्थधामलाई सङ्कल्प गरे। यो श्री बुढी गण्डकी र त्रिशूलीलाई सम्मानका निमित्त हो र मैले जहाँ पुगेर विश्राम लिन खोजिरहेको छु कि मैले यो मेरो भौतिक शरीर मृत्युसँग जुझ्दै जुझ्दै अब प्रकृतिमा लय हुन समय खोजिरहेको छ, समयको प्रतीक्षा गरिरहेको छ। यस प्रतीक्षा भित्र मैले सबै सबै कलाहरू जान्नुपर्ने हुन्छ र मेरा विद्या र कलाहरू दैवी सिद्धिका साथमा अगाडि जाउन् र मलाई एउटा जीवन बाँच्नुको सार्थकता पनि अनुभव होस् र मानव क्षणमा पाएको यस मानव जन्मको सफलताको पनि अनुभव होस् भनेर नै म हर कोण र हर दृष्टिबाट विचार गरिरहन्छु। किनकि मैले त जुन शिक्षाहरू पाएको छु त्यो शिक्षा प्रकृतिको खुला विश्वविद्यालयमा ती मागन्ते भिखारी जीवनहरूबाट पाएको हुनाले मलाई यही नै आनन्द लागेको छ। अवश्यमेव धर्म र सत्यका बलमा केही कडा स्वभाव मेरो प्रकृति छ, किनकि मैले अन्याय सहेर झुक्ने प्रवृत्तिमा कहिल्यै जान सकिनँ र जान पनि खोजिनँ। मैले त धर्म र सत्यका साथमा देवालय र तीर्थहरूलाई अग्नि साक्षीका साथमा जुन जीवनसम्म आइपुगेको छु, यो जीवन अहिले 2079 साउन 12 गते बृहस्पतिबार र यी आवाजहरू एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ नाताले यो पनि बुढी आमैले सम्बोधन गरिएका नामहरू हुन्। यथार्थमा मेरो त्यस्तो योग्यता हुन सक्दैन थियो होला, जब मेरो बुढी आमैले नै मलाई सम्बोधन गरेपछि मैले यसै नामबाट नै अगाडि बढ्ने इच्छाहरू राखिरहेको छु। किनकि आत्रेयहरूको इतिहास दुर्वासा ऋषि, दत्तात्रेय महाराज, ती अनुसुईया र अत्रि महाराजजीको इतिहाससँग जोडिएको हुनाले मलाई त सत्य र धर्मका साथ नै उभिनु छ। मलाई त ती सूर्याग्नि नामका देवतासँग उभिनु छ। मलाई त ती बुढी आमै अर्थात् श्री बुढी गण्डकी र त्रिशूलीको यो बेनी सङ्गम, जसको नामाकरण गौरी शङ्कर सङ्गम र यहाँ जुन तीर्थहरू छन् ती तीर्थ गौरी शङ्कर घाट गोर्खातर्फ र माता तीर्थधाम धादिङतर्फ, यो त एउटा धरोहर हो, यो राष्ट्रको गौरवको विषय हो। यसलाई सामाजिक समाजको सम्पत्ति सम्झेर जसले सेवा गर्छ उनीहरूलाई अपार पुण्य मिल्नेछ। जो विघ्न बाधा र कष्ट दिने भाव र चेष्टाहरू साथमा कुबुद्धिका साथमा घुमिन्छन्, ती सबैलाई अवश्यमेव जुन प्रकारले हाम्रो वैदिक शास्त्रमा दैवी दोष, देवालयहरूमा लाग्ने दोषहरूको विषयमा सम्बोधन गरिने गरिन्छ, त्यो दोष यहाँ पनि लागोस् भनेर वैदिक विज्ञानको प्रयोग गरिएको छ। अवश्यमेव त्यो इतिहासको विषय हो र यो माता तीर्थधाम अवश्यमेव एउटा सिद्ध शक्तिपीठको रूपमा रूपान्तर होस् भन्ने सङ्कल्प साथ सबै भाव र भावनाहरू व्यक्त गरिएका छन्। तपाईँ यी आवाजहरू सुन्दा एउटा आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ उसले जुन प्रकारले प्रकृतिको खुला विश्वविद्यालयमा एउटा मागन्ते एक्लो भिखारी जीवनबाट उसले त दैवी बलहरू मागेको थियो, उसले त दैवी विद्या बुद्धिहरू मागिरहेको थियो भन्ने कुरालाई पनि तपाईहरूले बुझिरहनुहोला। किनकि मलाई त मेरो जीवन बाँच्नका निमित्त मेरी आमाका आशीर्वाद र वरद हात नै।